ल आज दुई एक महिना पछिको लगातारमा आज चरत्त लाएर चाहिँ नि यो रुम छोडेर पनि गइँदैछ। आज फ्लाइट रुमहरू सबै छोडेर गइँदैछ। केटाहरू सबै ड्युटीमा छ, अहिले फोन गरौँला। यो हाम्रो टिकट, हाम्रो यो मेरो चरत्त लगाएर आज गइँदैछ अब। ल फाइनली म चाहिँ बोर्डिङ पास आइसकिसकेँ। बोर्डिङ पासमा छु अहिले, नेपाल जाने क्रममा एयरपोर्टभित्र छु अहिले। म एक्साइटेड। अब अरू भिडियो अलिक भरे गरौँला। नेपाल एयरपोर्ट गइँदैछ नेपाल। झोलासोला केही छैन, लगेज सगेज केही छैन। ए नेपाल एयरपोर्ट गइँदैछ नेपाल। झोलासोला केही छैन, लगेज सगेज केही छैन। ए म त एयरपोर्टमा कहिले काहीँ आइन्छ होइन, जाँदा आउँदा हो होइन, अब त्यति राम्रो थाहा हुँदैन नि त एयरपोर्टको बारेमा। त म चाहिँ यस्तरी हिँडिरहेको छु कि मलाई सधैँ आएको जस्तो क्या, सबै कुरा थाहा छ त्यो गरेर हिँडिरहेको छु क्या म चाहिँ। तर केही थाहा छैन। त्यही पनि अब पढे लेखेको मान्छे हो, पढेर भने थाहा भइहाल्छ नि। स्टिल एयरपोर्टभित्रै हो होइन। मेरो चाहिँ 2 बजीको फ्लाइट, तर 10 बजी छिर्दिएको क्या, ओभर एक्साइटेड भएर क्या 10 बजी छिर्दिएको। भक्कु वेटिङ गर्नुपर्छ। तर लागिँदैछ, हिँडाइ अझै भइरहेको छ। D3मा गएर वेटिङ गर्नुपर्ने, गेट नम्बर D3मा। D3 ऊ तल रहेछ। हिँडाइ बबालै भयो, तल छ वेटिङ एरिया D3। D3 धेरै तल। सायद त्यो D3मा वेट गर्ने सायद म मात्रै हुन्छु होला, किनभने म एकदम छिटो आएको छु नि त आज। 2 बजीको फ्लाइटमा कति अहिले 11 त बज्दैछ, त्यो 11 पनि बजेछ, 10, 10:30 भयो, अघि छिरिसकेको छु। म एक्लै हुन्छु होला सायद त्यहाँनिर वेट गर्ने गेट नम्बर D3मा। कसले हेर्दैछ फर्की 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 नहेर मलाई। ल फाइनली D3मा पनि आइसक्यो, हाम्रो गेट नम्बर D3 पऱ्यो। अब यहाँनिर 2 घन्टा वेट गर्नुपर्ने भयो। 2 घन्टा वेट गरेर मात्रै यहाँनिर अनि एनाउन्स हुन्छ। 2 घन्टा वेट गरेर एनाउन्स हुन्छ। ट्याक्क जुभेन्टस र मिलनको गेम हेरिन्छ अब, अनि गइन्छ, पब्जी खेलिन्छ, फुटबल गेम हेरिन्छ। 2 घन्टा के गरी बिताउनु त नि अब। धेरै वेटिङ पछि अब सुरु भयो अब प्लेनभित्र छिर्नलाई। लङ टाइम वेटिङ पछि जोन नम्बर 1 को पालो रहेछ हाम्रो, मेरो जोन नम्बर 3 हो। जोन नम्बर 3। जाडोले हात कामिरहेछ। फाइनली हामी चाहिँ प्लेनभित्र छिरिसक्यो, छिर्ने बेलामा छौँ। अब बाहिरबाट यस्तो के देख्यो। फाइनली सोल्टी चाहिँ अमेरिका देखाएको अरे। फाइनली हामी चाहिँ अब प्लेनभित्र छिर्दैछौँ। फाइनली अब मुभी हेर्दै जाने हो। आइसक्यो त। पुगेपछि अब एकैचोटि है त। खाना खाने बेला भयो ल।
अब 24 मिनट केटिएम, 26 मिनट देखाइरहेछ। यहाँ चिप्लोहाट केटिएम 34,741 फिट माथि छौँ अहिले हामी। 24 मिनट टु केटिएम, अब 22 मिनट टु केटिएम, 31,000 माथि फिट, 31,900। अब 21 मिनट छ। फाइनली हामी काठमाडौँ पुग्नै लाग्यो। अब हिमालय हो, हिमालहरू हो, अन्नपूर्ण हिमाल चाहिँ देखिरहेको छ। गोरखपुर ट्याक्कै क्रस भयो। काठमाडौँ अब वीरगन्ज, नारायणी गइँदैछ है। कतार एयरवेज त्यहाँबाट अब नेपाल प्रवेश भयो, कालीगण्डकी कटियो। गान्तोक कता पर्छ, गान्तोकतिर देखिन्छ। काठमाडौँतिर सट्ट घुमायो, गोरखपुर देख्यो, काठमाडौँ साइड घुमाएको छ अहिले। यत्रो घुमायो हेर यसले। फाइनली अब चाहिँ ल्यान्डिङको तर्खर भइरहेछ काठमाडौँको। काठमाडौँ एयरपोर्ट यहाँ छ, यहाँ छ। चुनी नानाको छेउमा आइपुग्यो है, चुनी नानाको छेउमा आइपुग्यो। काठमाडौँ सिटी आइपुग्यो। झरेको रहेछ क्या यहाँ चाहिँ। फाइनली नेपाल पनि टेकियो। फाइनली काठमाडौँ ल्यान्ड भयो सुरक्षितसँग। मधुरो मात्रै देखेको छ, हुस्सुहरू लागिरहेछ। एउटा प्लेन उड्ने क्रममा छ त्यहाँनिर।
एउटा ब्याग मात्रै होइन?
ल आयो टोलीहरू। सुरक्षितसँग ल्यान्ड भयो 2 वर्षपछि। कतार टेकियो, खुसी लागिरहेछ। आफ्नो देश फर्किआइयो। फाइनली गाइस सबै ओर्लिसक्यो होइन। अब यहाँनिर कोही छैन होला सायद, अलिकति मात्रै छ, हामी एक दुईजना मात्रै छौँ।
त्यो अहिले किन कल आइपुग्यो ख्याल ख्यालमै। जाडो जाडो रहेछ। बस। नेपालमा चाहिँ आयो, बाहिर निस्किनु पनि यत्रो टाइम लाग्दो रहेछ। भिड न भिड, लाइन बस्नुपर्ने जहाँ पनि। काम छैन आले मगरमा। एउटा व्यवस्थापन राम्रोसँग गराएको छैन, त्यत्तिकै यस्तो प्याका प्याक छ। नेपाल, फाइनली नेपाल पुग्यो है गाइज। बाहिर वेटिङ गरिराखेको छ, आउँदैछु। अहिले अलिकति अर्को बनाएछ पहिलाभन्दा। भित्र रहेछ सानो। मलाई पर्खेर बसिरहने मान्छे कहाँ बसिरह होला यति बेला? अघिदेखि बाटो हेरेर बसिरह होला। लिफ्टबाट जानुपर्ने हो, लिफ्टबाट जानुपर्ने हो। हस्, हुन्छ हजुर। यो सिस्टम त लिफ्टबाट जानुपर्ने पो भएछ त। अनि लिफ्टबाट जाने सिस्टम, अनि लिफ्ट चाहिँ यत्रो छ, एउटा पनि राम्रोसँग नअट्ने लिफ्ट छ। यस। बिन्दास छ नि हो। वेट गर्ने कहाँ छ हाम्रो? मलाई पर्खेर बस्ने कहाँ छ?